सबैलाई नमस्ते। आज हामीले प्रदेश लोकसेवा आयोग बागमती प्रदेश स्वास्थ्य सेवा मेडिकल ल्याब टेक्नोलोजी समूह जेनरल मेडिकल ल्याब टेक्नोलोजी उपसमूह चौथो तह ल्याब एसिस्टेन्ट पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा 2078को प्रश्नपत्रमाथि छलफल गर्न गइरहेका छौँ। पहिलो नम्बरको प्रश्नमा सोधेको छ एचआइभी is transmitted by भनेको सोधेको छ। एचआइभी कुन कुन मेथडले ट्रान्समिट हुन्छ, सर्छ भनेर सोधेको छ। एमा छ सेक्सुअल कन्ट्याक्ट, बीमा छ ब्लड प्रोडक्ट, सीमा छ मदर टु फेटस र डीमा छ all of the above. The right answer रहेको छ D, all of the above. HIV AIDS चाहिँ सेक्सुअल कन्ट्याक्टबाट पनि सर्छ, ब्लड प्रोडक्टहरूबाट, निडलहरूबाट, ब्लड डोनेसनहरूबाट पनि सर्ने भयो र मदर टु फेटस गर्भवती महिलादेखि बच्चामा पनि सर्ने चान्स हुन्छ। त्यसैले HIV is transmitted by all of the above methods. दुई नम्बरमा सोधेको छ which of the following is killed by sterilization भनेको छ। स्टेरिलाइजेसनले तलको मध्ये के के चाहिँ मार्छ भनेर सोधेको छ। एमा ट्युबरकल ब्यासिली, बीमा स्पोर्स, सीमा स्ट्रेप्टोकोकी, डीमा अल अफ the above भनेको छ। सबभन्दा पहिला स्टेरिलाइजेसन भनेको के हो त्यो बुझ्नुपर्छ। स्टेरिलाइजेसन भनेको के भन्दाखेरि चाहिँ कुनै पनि ब्याक्टेरियाको भेजिटेटिभ फर्म भन्नाले ब्याक्टेरिया इटसेल्फ र स्पोर भन्नाले डर्मेन्ट फर्म हुन्छ। त्यसले चाहिँ के हुन्छ भन्दा स्पोर भनेको अनफेभरेबल कन्डिसनमा ब्याक्टेरिया चाहिँ स्पोर बनेर बस्छ, त्यो चाहिँ डर्मेन्ट फर्ममा बस्छ र पछि फेभरेबल कन्डिसन हुने बित्तिकै त्यो भेजिटेटिभ फर्ममा आउँछ, ब्याक्टेरिया बनेर आउँछ। त्यो यदि चाहिँ कुनै पनि मेथडले उसको भेजिटेटिभ फर्म अथवा ब्याक्टेरिया इटसेल्फ अथवा उसको स्पोरलाई किल गर्छ भने त्यसलाई स्टेरिलाइजेसन भन्छ। र यसमा के भनेको छ, स्टेरिलाइजेसन मेथडले के के मार्छ भनेर सोधेको छ। यसमा ब्यासिली पनि भयो, स्पोर पनि भयो, त्यसैले all of the above, D is the right answer. तिन नम्बरमा सोधेको छ the ratio of trisodium citrate to blood in PT test is भनेको छ। पिटी टेस्ट गर्दाखेरि चाहिँ ट्राइसोडियम साइट्रेट र ब्लडको रेसियो कति हुन्छ भनेर सोधेको छ। एमा अप्सन छ 1:9, बीमा 1:10, सीमा 1:4 र डीमा 1:6 छ। Right answer is A, 1:9 ratio. यो पिक्चर पनि तपाईँले हेरेर पज गरेर पनि हेर्न सक्नुहुन्छ। ट्राइसोडियम साइट्रेट चाहिँ को रेसियो चाहिँ ब्लडसँग चाहिँ 1:9 रहन्छ। चार नम्बरमा सोधेको छ the HCl use in the acid hematin method at concentration of भनेको छ। एसिड हेमाटिन मेथडमा एचसिएलको कन्सन्ट्रेसन कति हुन्छ भनेर सोधेको छ। A 1/10 N, B 10 N, C N र डी 10 एन भनेर स्मल एन लेखेको छ। Right answer is A, 1/10 N अथवा एन बाई 10 पनि भनेर भन्न सकिन्छ। एन भनेको नर्मालिटी हो। यो पिक्चर पनि तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ। सालिज एसिड हेमाटिन मेथडमा चाहिँ एन बाई 10, एसिड डाइल्युसन मेथडमा एन बाई 10ले चाहिँ एसिड डाइल्युसन गरिन्छ। पाँच नम्बरमा सोधेको छ which of the following test is done for blood bag screening भनेको छ। ब्लड ब्याग भन्नाले ब्लड डोनेसन जुन ब्याग हुन्छ त्यो ब्यागको चाहिँ स्क्रिनिङ गर्दाखेरि कुन कुन जाँचहरू गरिन्छ भनेको छ। तल दिएको मध्ये ए एचसिभी गरिन्छ कि, बी एनआइपी गरिन्छ कि, सी टर्च गरिन्छ कि, डी सिइए गरिन्छ भनेको छ। Right answer is A, HCV गरिन्छ। यो चार्ट हेर्नुभयो भने चाहिँ ब्लड डोनेसन गर्नुभन्दा अगाडि के के हेर्ने भनेको छ। Blood before releasing the blood bag र now can release the blood ब्यागको बिचमा चाहिँ तपाईँले के के हेर्ने, जस्तै डोनर्सको ब्लड ग्रुप हेर्नु पर्यो, आरएच टाइपिङ गर्नु पर्यो, अनि आरएच टाइपिङ गरिसकेपछि ब्लड आरएच नेगेटिभ छ कि छैन त्यो कन्फर्म गर्नु पर्यो। त्यसपछि चाहिँ reverse blood grouping on donors serum गर्नु पर्यो, त्यसपछि एन्टिबडी स्क्रिनिङहरू गर्नु पर्यो र VDRL, hepatitis B surface antigen, HCV, एचआइभीहरू गर्नु पर्यो। माथि दिएको जाँचहरूमध्ये एचसिभी चाहिँ गरिन्छ। त्यसैले राइट एन्सर रहेको छ ए एचसिभी। छ नम्बरमा सोधेको छ each gram percentage of hemoglobin when saturated can carry dot dot minute ml of oxygen भनेको छ। एक ग्राम हेमोग्लोबिन पुरा सेचुरेटेड हुँदाखेरि, फुल्ली सेचुरेटेड हुँदा कति एमएल अक्सिजन क्यारी गर्न सक्छ म्याक्सिमम सोधेको छ। एमा 1.34 ml, बीमा 4.13 ml, सीमा 3.14 ml र डीमा 5 ml भनेको छ। Right answer is A, 1.34 ml. 1 gram of hemoglobin when fully saturated can carry 1.34 ml of oxygen. सात नम्बरमा सोधेको छ hematocrit value is the ratio भनेको छ। एमा छ डब्लुबिसी टु प्लाज्मा, बीमा छ आरबिसी टु प्लाज्मा, सी छ प्लेटलेट टु प्लाज्मा, डी छ total blood cell to plasma भनेर सोधेको छ। हेमाटोक्रिट भनेको के भन्दाखेरि चाहिँ रगत, यसलाई चाहिँ प्याक्ड सेल भोल्युम पनि भन्छ। हेमाटोक्रिट चाहिँ के को रेसियो भनेको छ। यो रेसियो हेमाटोक्रिट भनेको के भन्दाखेरि चाहिँ तपाईँको ब्लड तपाईँले प्लाज्मा फालिदिनु भयो र अरू सेलहरू तपाईँले अभोइड गर्नुभयो। जुन आरबिसी रहन्छ, आरबिसीको भ्यालु चाहिँ प्याक्ड सेप भोल्युम हुन्छ, जुन त्यो चाहिँ प्लाज्मासँग कम्पेयर गर्दाखेरि चाहिँ जुन हामी प्लाज्मा फाल्यो भने जे रहन्छ त्यसलाई हेमाटोक्रिट भन्छ। त्यसैले राइट एन्सर रहेको छ बी, आरबिसी टु प्लाज्मा। 8 नम्बरमा सोधेको छ which of the following is not a RBC diluting fluid भनेको छ। तल दिएको मध्ये कुन चाहिँ फ्लुइडले आरबिसी डाइल्युट गर्दैन, डाइल्युटेसनमा युज गरिँदैन भनेर सोधेको छ। A normal saline, B Dacies fluid, C Turk's fluid, D Toisson's fluid भनेको छ। Right answer is C Turk's fluid, किन भन्दाखेरि यो चाहिँ डब्लुबिसी डाइल्युटेसनमा युज हुन्छ, डब्लुबिसी डाइल्युटिङ फ्लुइड हो टर्क्स सोल्युसन। यसको कम्पोजिसन चाहिँ यहाँ पिक्चरमा दिएको छ, glacial acetic acid, gentian violet र डिस्टिल वाटर। 9 नम्बरमा सोधेको छ testing of the coagulation time of the whole blood is carried out at temperature भनेको कुन टेम्परेचरमा टेस्टिङ गरिन्छ के भन्दाखेरि कोगुलेसन टाइम। कोगुलेसन टाइम चाहिँ कुन टेम्परेचरमा टेस्ट गरिन्छ होल ब्लडको भनेर सोधेको छ। अप्सनहरू रहेको छन् 20 degree Celsius, 30 degree Celsius, 37 degree Celsius र 40 degree Celsius. Right answer is 37 degree Celsius. किन भन्दाखेरि तपाईँलाई एउटा हिन्ट पनि दिन्छु, किन ब्लड कोगुलेसन हेर्ने भने के भन्दाखेरि हाम्रो शरीरको कोगुलेसन टाइम हेर्ने, हाम्रो शरीरभित्र ब्लड कति समयमा कोगुलेसन हुन्छ त्यो कोगुलेसन टाइम हेर्ने तपाईँले ल्याबमा हेरे पनि। र हाम्रो शरीरको नर्मल टेम्परेचर 37 डिग्री सेल्सियस हो, त्यही भएर हाम्रो शरीरमा जेनरली कति टाइममा हुन्छ भनेर त्यो हेर्नको लागि शरीरकै टेम्परेचरमा हेर्दा बेस्ट हुन्छ नि त। त्यसैले right answer is C 37 degree Celsius. 10मा सोधेको छ reading of the ESR by Wintrobe's method is taken at the end भनेको छ। कति समयपछि चाहिँ विन्ट्रोब्स मेथड गर्दाखेरि ESR को रिडिङ लिने भनेको छ। एमा 30 मिनट्स, बीमा 1 our, Seema 1.5 our र डीमा 2 आवर्स भनेको छ। Right answer is B, 1 आवरमा चाहिँ रिडिङ लिइन्छ। 11 नम्बरमा सोधेको छ the anticoagulant use for the blood coagulation studies is भनेको छ। ब्लड कोगुलेसन स्टडिज गर्दाखेरि चाहिँ एन्टिकोगुलेन्ट कुन युज गरिन्छ भनेर सोधेको छ। हेपारिन, इडिटिए, सीमा अक्जालेट्स र डीमा ट्राइसोडियम साइट्रेट भनेको छ। Right answer is D, trisodium citrate चाहिँ ब्लड कोगुलेसन स्टडिज गर्दाखेरि एज अ एन्टिकोगुलेन्ट युज गरिन्छ। 12 नम्बरमा सोधेको छ normal pH of the blood is भनेको छ। A 7.3, B 7.2, C 7.5, D 8.4। pH भनेको के भन्दाखेरि चाहिँ indicator of H plus concentration अथवा यसको एसिडिटी, कुनै पनि फ्लुइडको अथवा सब्सट्यान्सको एसिडिटी अथवा बेसिसिटी त्यो मात्रा कस्तो छ त्यो हेर्नको लागि चाहिँ जाँच गर्ने मेथड प्यारामिटर हो पिएच भनेको। यदि पिएच 7 छ भने चाहिँ नर्मल भन्ने बुझिन्छ, 7 भन्दा बढी भयो भने चाहिँ बेसिक नेचरको फ्लुइड सब्सट्यान्स छ भन्ने बुझिन्छ र पिएच 7 भन्दा कम छ भने एसिडिक नेचरको सब्सट्यान्स छ भन्ने बुझिन्छ। एउटा कुरा के छ भन्दाखेरि हाम्रो ब्लड चाहिँ हल्का बेसिक हुन्छ। यहाँ सबै अब अप्सनहरू बेसिकतिरै दिएको छ, 7 भन्दा कम दिएकै छैन। अब यसको मेन पिएच नर्मल रेन्ज कति हुन्छ त्यसको लागि त यो घोक्नै पर्ने हुन्छ। राइट एन्सर रहेको छ ए 7.3। तपाईँले यो चार्ट हेर्नुभयो भने पनि ब्लडको हेर्नुभयो भने आर्टेरियल ब्लड भनेर दिएको छ। पिएच रेन्ज चाहिँ 7.35 देखि लिएर 7.45 भनेको छ। कतै कतै 7.34 टु 7.42 सम्म हुन्छ भनेर पनि लेखेको छ। त्यसैले 7.35 देखि लिएर 7.45 को रेन्जमा चाहिँ आर्टेरियल ब्लडको पिएच हुन्छ। यो सँगसँगै अरू अरूको फ्लुइडहरूको पनि अरू अरूको पनि त पिएच हेर्न सक्यो, जस्तै ग्यास्ट्रिक फ्लुइडको 0.5 टु 2.0, युरिनको 5 टु 8। अर्को क्वेसनमा सोध्छ 5 टु 8 रेन्ज अहिले जानिराखौँ। युरिनको पिएच रेन्ज चाहिँ 5 टु 8 छ, एभरेजमा 6-7 जति आउँछ। स्यालिभाको 6.5 टु 7.5 भयो, म्युको मसल सेलको 6.7 टु 8.6.8 भयो। 13 नम्बरको क्वेसनमा सोधेको छ normal level of sodium in plasma is भनेको छ। प्लाज्मामा सोडियमको लेभल नर्मल कति हुन्छ सोधेको छ। तपाईँहरूले ल्याबमा काम गरिरहनु भएको छ पक्कै पनि तपाईँलाई थाहा छ होला, गर्नुभएको छैन आफ्नो मान्छे बिरामी भएर जाँदाखेरि ख्याल गर्नुभएको छ होला कति रेन्जलाई चाहिँ नर्मल। अगाडि जाँच गरेको रिपोर्ट आउँछ, रिपोर्टको साइडमा नर्मल रेन्जहरू दिएको हुन्छ। एमा अप्सन छ 3 to 4 mg per dL, बीमा छ 9 to 11 mg per dL, सीमा चाहिँ 4 to 5 milliequivalent per liter, डीमा छ 136 to 145 milliequivalent per liter भनेको छ। Right answer is D, 136 to 145 milliequivalent per liter। यो चार्ट हेर्नुभयो भने डिफरेन्ट आयनहरूको चाहिँ हाम्रो शरीरमा नर्मल रेन्ज कति भनेर दिएको छ, तपाईँलाई पछि जान्न पनि काम लाग्छ। सोडियमको 135 to 155 सम्म भन्छ, नर्मल रेन्ज। पोट्यासियमको 3.5 to 5.5 सम्म भन्छ। क्याल्सियम 9 to 11 हो। म्याग्नेसियम, क्लोराइड, फस्फरस यसरी दिएको छ, यसबाट तपाईँले हेर्न सक्नुहुन्छ। 14मा सोधेको छ, 14 नम्बर क्वेसनमा सोधेको T4 and TSH is the measurement of भनेको छ। T4 र TSH के को मेजरमेन्ट हो भनेर सोधेको छ। A enzymes, B hormone, C protein, D lipids. अब T4 भनेको हर्मोन हो, थाइरोक्सिन हो। TSH भनेको अब तपाईँले फुल फर्म थाहा छ भने thyroxine stimulating hormone, thyroid stimulating hormone हो। अब नाममै स्टिमुलेटिङ हर्मोन भनिसकेपछि TSH is the measurement of hormone. 15 नम्बरको क्वेसनमा सोधेको छ preservative use for the glucose preservation in the serum is भनेको छ। सेरममा तपाईँले के छ भन्दाखेरि ब्लड एस्टिमेट गर्नुहुन्छ, कसैको ब्लड तान्नुहुन्छ, तानिसकेपछि मानौ केही समयपछि ब्लड ग्लुकोज जाँच गर्ने भनेर राख्नुहुन्छ। राखिसकेपछि तपाईँले जे पाए त्यहीमा त राख्नुहुन्न, त्यसलाई एउटा ट्युबमा राख्नुपर्ने हुन्छ। अब कुन चिज भएको ट्युबमा राख्ने त जसले गर्दाखेरि ब्लड ग्लुकोज एकुरेट मेजर गर्न सजिलो होस्। अप्सनहरू रहेको छ boric acid, B HCl, C sodium fluoride, D all of the above भनेको छ। Right answer is C sodium fluoride. Sodium फ्लोराइडले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो लिएको ब्लड चाहिँ के हुन्छ भन्दाखेरि ग्लाइकोलाइसिस भएर ग्लुकोज घट्दै जाने चान्स हुन्छ। त्यो ग्लाइकोलाइसिस इन्हिबिट गर्नको लागि चाहिँ सोडियम फ्लोराइड युज हुन्छ। सोडियम फ्लोराइडले इनोलेज भन्ने चाहिँ इन्जाइमलाई, सबस्ट्रेटलाई त्यसले के गर्छ भने इन्हिबिट गर्छ, जसले गर्दाखेरि चाहिँ ग्लाइकोलाइसिस चाहिँ हुन पाउँदैन, जसले गर्दाखेरि ब्लड ग्लुकोज एकुरेट रहन्छ। 16 नम्बरमा सोधेको छ when hemoglobin is release due to the destruction of the erythrocyte the term is called as भनेको छ। आरबिसी डिस्ट्रक्सन भइसकेपछि आरबिसी भित्र भएको हेमोग्लोबिन बाहिर प्लाज्मामा रिलिज भयो, त्यसलाई के भन्ने भनेर सोधेको छ। एमा hemostasis, B erythropoiesis, C hemolysis, D none of the above भनेको छ। हेमोस्ट्यासिस भनेको ब्लड जम्नु, स्ट्यासिस भनेको जम्नु, रगत जम्नुलाई हेमोस्ट्यासिस भन्छ। आरबिसी बन्नुलाई एरिथ्रोपोइसिस भन्छ र आरबिसी टुक्रिनुलाई हेमोलाइसिस भन्छ। र आरबिसी टुक्रिसकेपछि भित्रको हेमोग्लोबिन बाहिर जान्छ, त्यसैले right answer is C hemolysis. 17 नम्बरमा सोधेको छ average pH of urine is भनेको सोधेको छ। अगाडि मैले भनिसकेँ युरिनको एभरेज पिएच कति हुन्छ भनेर सोधेको छ। A 7.0, B 6.0, C 8.0, D 10.0। P urine चाहिँ हल्का एसिडिक नेचरमा हुन्छ, सबै 7 न्युट्रल भयो, 8 र 10 अल्कलाइन नेचर भयो, हल्का एसिडिक भन्ने बित्तिकै कता गयो 6मा गयो, त्यसो राइट एन्सर is be. 18 नम्बरमा सोधेको छ the most active site of protein synthesis is the भनेको छ। सेल अर्गानेलहरूमा सबभन्दा बढी प्रोटिन सिन्थेसिस हुने मोस्ट एक्टिभ साइट चाहिँ कहाँ हो भनेर सोधेको छ। A nucleus, B ribosome, C mitochondria, D cell sap भनेको छ। माइटोकन्ड्रियामा चाहिँ सेल रेस्पिरेसन हुन्छ, न्युक्लियस भनेको जेनेटिक मेटेरियलहरू हुने भयो। मोस्ट कमन साइट भनेको चाहिँ राइबोजोम हो। Ribosome is the most active site of the protein synthesis in the cell. 19 नम्बरमा सोधेको छ obesity increase the risk of. Obesity भन्नाले मोटोपना, मोटोपनाले के को रिस्क बढाउँछ भनेर सोधेको छ। एमा हाइपरटेन्सन, बीमा diabetes mellitus, C cardiovascular disease, D all of the above भनेको छ। अब मोटोपनाले सुगर हुने चान्स पनि बढ्ने भयो, प्रेसर बढ्ने चान्स पनि बढ्ने भयो, मुटुको रोगहरू, एमआईहरू हुने चान्स, कोलेस्ट्रोलको समस्याहरू, विभिन्न रोगहरू हुने चान्स बढी भयो। त्यसैले right answer is D all of the above. 20 नम्बरमा सोधेको छ CSF glucose level is normally भनेको छ। सिएसएफ भन्नाले cerebro spinal fluid, cerebro spinal fluid भन्नाले दिमाग र मेरुदण्डमा के हुन्छ भन्दाखेरि चाहिँ सब एराक्नोइड स्पेस भन्ने हुन्छ, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा फ्लुइड हुन्छ, त्यसलाई चाहिँ सिएसएफ भन्छ, सेरेब्रो स्पाइनल फ्लुइड भन्छ। सेरेब्रो भन्नाले टाउको, स्पाइनल भनेको पछाडि ढाडमा चाहिँ फ्लुइड हुने भयो, सब एराक्नोइड स्पेसमा हुने फ्लुइडलाई सिएसएफ भन्छ। त्यसको ग्लुकोज लेभल चाहिँ कति हुन्छ भनेर सोधेको छ। A equal to blood glucose level, हाम्रो शरीरको रगतको ग्लुकोजको लेभलको बराबर हुन्छ। B higher to blood glucose level, C lower to blood glucose level, D not detected भनेको छ। पक्कै पनि सिएसएफमा ब्लड ग्लुकोज लेभल हुन्छ, त्यो not detected is not the right answer. अब कति हुन्छ त? सेम इक्वल लेभलमा हुन्छ कि ब्लड ग्लुकोजको हायर लेभलमा हुन्छ कि ब्लड ग्लुकोजभन्दा बढी हुन्छ कि ब्लड ग्लुकोजभन्दा कम हुन्छ भनेर सोधेको छ। राइट एन्सर is C, सिएसएफको glucose level चाहिँ ब्लड ग्लुकोजको भन्दा कम हुन्छ। र सिएसएफ र प्लाज्मा ग्लुकोजको रेसियो लियो भने त्यसको रेसियो 0.5 to 0.8 हुन आउँछ नर्मल कन्डिसनमा है। एबनर्मल कन्डिसनमा ग्लुकोज प्रोटिनको मात्रा तलमाथि हुन्छ, त्यसको लागि छुट्टै पढ्नुपर्ने हुन्छ। 21 नम्बरमा सोधेको छ fasting of 14 to 16 hour is required for the testing of भनेको छ। के को जाँच गर्नको लागि खाली पेट 14 देखि 16 घन्टासम्म बस्नुपर्छ भनेर सोधेको छ। अप्सनहरू रहेको छ lipid profile, blood sugar, C urea, क्याल्सियम भनेको छ। युरिया क्याल्सियमलाई खासै फास्टिङ बस्नु पर्दैन। अब ब्लड सुगरको लागि हामीले गरिरहेको 8 घन्टाको फास्टिङ चाहिन्छ, 8-9 घन्टाको, धेरै बस्नु पर्दैन। 14 देखि 16 घन्टाको फास्टिङ चाहिने भनेको लिपिड प्रोफाइलको लागि हो। 22 नम्बरमा सोधेको छ high level of blood amylase is found in भनेको चाहिँ एमाइलेज भनेको इन्जाइम हो, नामै एमाइलेज छ, पछाडि एज छ। एमाइलेजले के गर्छ? इन्जाइम डिग्रेडेसन, कार्बोहाइड्रेटको डिग्रेडेसनको लागि हेल्प गर्छ त्यो। तर के हुन्छ भने एमाइलेज के हुन्छ भन्दाखेरि चाहिँ ब्लडमा हुँदैन, जीआई ट्र्याकमा हुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ कार्बोहाइड्रेट डिग्रेडेसनमा हेल्प गर्छ। यदि त्यो एमाइलेज ब्लडमा गयो भने चाहिँ त्यसले चाहिँ डिफ्रेन्ट डिजिजलाई इन्डिकेट गर्छ। कुन कन्डिसनमा चाहिँ ब्लड एमाइलेज बढ्छ भनेर सोधेको छ। A diabetes, B jaundice, C gastritis, D pancreatitis। अब अभियसली पनि प्याङ्क्रियाटाइटिसमा सेरम एमाइलेजको मात्रा एकदम हाई हुन्छ। हामीले प्याङ्क्रियाटाइटिसको पेसेन्ट आएको छ भने एमाइलेज र लाइपेज जाँच गरेर हेर्छौँ। बुझ्नको लागि के भन्दाखेरि चाहिँ एमाइलेज भनेको इन्जाइम जसले कार्बोहाइड्रेटको डाइजेसनमा हेल्प गर्छ। एमाइलेज के हुन्छ भन्दाखेरि चाहिँ प्याङ्क्रियाटिक डक्ट लुमेन हुँदै जीआई ट्र्याकमा गएर के गर्छ भन्दाखेरि इन्टेस्टाइनमा गएर कार्बोहाइड्रेट डाइजेसन गर्छ। तर प्याङ्क्रियाजमा समस्या भयो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि डक्ट नगएर रगततिर जान्छ, रगतमा त्यसको मात्रा बढ्छ। त्यसैले प्याङ्क्रियाजमा बन्छ इन्जाइमहरू, त त्यो इन्जाइमहरू चाहिँ प्याङ्क्रियाज हुँदै ब्लडमा बढ्छ। त्यसैले चाहिँ प्याङ्क्रियाटाइटिसको केसमा ब्लड एमाइलेजको लेभल बढ्छ। 23 नम्बर क्वेसनमा सोधेको छ urea is estimated by the method भनेको छ। युरिया तलको मध्ये कुन मेथडले एस्टिमेटेड गरिन्छ भनेको सोधेको छ। A urease method, B diacetyl monoxime method, C Jaffe's method र डी अक्सिडेज मेथड भनेको छ। युरेज मेथडले पनि गर्न सकिन्छ। युरेज मेथडले के गरिन्छ भन्दाखेरि भएको युरियालाई चाहिँ युरेजले डिग्रेडेड गर्छ, त्यसरी पनि हेर्न सकिन्छ, तर खासै यसले गरिँदैन। यो युरेज मेथडहरू मोस्ट कमनली चाहिँ एच पाइलोरी इन्फेक्सनहरू त्यस्तोमा चाहिँ गरिन्छ। डाइसेटाइल मोनोक्सिम मेथड भनेको चाहिँ क्यालोरिमेट्रिक मेथड हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डाइसेटाइल मोनोक्सिम चाहिँ हिटमा तताउँदाखेरि चाहिँ, नामै क्यालोरिमेट्रिक मेथड छ, तताउँदाखेरि के हुन्छ डाइसेटाइल र युरिया के अरे डाइसेटाइल बन्छ र डाइसेटाइल चाहिँ युरियासँग कम्बाइन गरेर स्ट्रङ एसिडको प्रेजेन्समा के हुन्छ भन्दा डाइजिन बन्छ। त्यो डाइजिन चाहिँ येल्लो हुन्छ, त्यसैले चाहिँ कलर चेन्ज हेरेर हामीले चाहिँ युरिया छ कि छैन पत्ता लगाउन सक्छौँ। अर्को चाहिँ ज्याफेज मेथड चाहिँ क्रिएटिनिन डिटेक्सनमा हेल्प हुन्छ होइन। अक्सिडेज मेथड चाहिँ ग्लुकोज अक्सिडेज मेथड चाहिँ ग्लुकोजमा चाहिँ जाँच गर्नको लागि चाहिँ युज हुन्छ। त्यसैले most appropriate answer is diacetyl monoxime method, option B। 24 नम्बरमा सोधेको छ approximately 45% of the serum calcium is bound to the plasma protein mostly to भनेको छ। क्याल्सियम, सेरम क्याल्सियम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फ्री फर्ममा पनि हुन्छ, बाउन्ड फर्ममा पनि हुन्छ। 55% फ्री फर्ममा हुन्छ भने 45% बाउन्ड फर्ममा हुन्छ। तर बाउन्ड फर्ममा भएको क्याल्सियम पनि एल्बुमिनसँग पनि, प्लाज्मा प्रोटिन एल्बुमिन पनि भयो, ग्लोबुलिन पनि भयो, अरू प्रोटिनसँग पनि के हुन्छ भन्दा बाइन्ड भएको हुन्छ। तर मोस्ट कमनली कोसँग बाइन्ड हुन्छ भनेर सोधेको छ। A albumin, B globulin, C fibrinogen, D prothrombin भनेको छ। राइट एन्सर is A, एल्बुमिनसँग bind भएको हुन्छ। तपाईँले यो चार्ट हेर्नुभयो भने पनि क्याल्सियम दिएको छ। क्याल्सियमले इसिएफ र आइसिएफ, एक्स्ट्रा सेलुलर फ्लुइड र इन्ट्रा सेलुलर फ्लुइड कहाँ त्यसको मात्रा कति छ भनेर सोधेको छ। र सबभन्दा धेरै के हुन्छ भन्दाखेरि एक्स्ट्रा सेलुलर फ्लुइडमा हुन्छ। एक्स्ट्रा सेलुलर फ्लुइडमा पनि फ्री डिफ्युजिबल फर्म हुन्छ, फ्री फर्म 55% भयो, 55 पनि आयोनाइज र नन आयोनाइज भयो। र प्रोटिन बाउन्ड चाहिँ 45% हुन्छ, अगाडि भनिसकेको छ। र त्यो 45%मा पनि 90% चाहिँ एल्बुमिनसँग बाइन्ड गर्छ र 10% चाहिँ ग्लोबुलिनसँग बाइन्ड गर्छ। 25 नम्बरमा सोधेको छ cerebro spinal fluid is present in भनेको छ। मैले अगाडि नै भनिसकेँ सेरेब्रो स्पाइनल फ्लुइड कहाँ हुन्छ सोधेको छ। एक छ subarachnoid space, B subdural space, C blood, D all of the above भनेको छ। पक्कै पनि सिएसएफ ब्लडमा त हुने कुरा भएन, नामै सेरेब्रो स्पाइनल फ्लुइड भनेको सेरेब्रोको टाउको, स्पाइनल भनेको ढाड, टाउको र ढाडमा हुन्छ। कहाँ हुन्छ भन्दाखेरि सब एराक्नोइड स्पेसमा हुन्छ। ब्रेनको तिनवटा कभरिङ हुन्छ, ड्युरा म्याटर, एराक्नोइड म्याटर र पाया म्याटर। ड्युरा म्याटरले बाहिरको एकदम फाइब्रस लेयर, कडा लेयर हो, भित्रको ब्लड भेसलहरूलाई बचाएर राख्छ। पाया म्याटर के हुन्छ भन्दाखेरि ब्रेन टिस्युसँग एकदम टाइटली एट्याच भएर बसेको हुन्छ। पाया म्याटरभन्दा तल त्यस्तो फ्लुइडहरू हुँदैन र ड्युरा म्याटरभन्दा तल चाहिँ सबड्युरल स्पेस हुन्छ, त्योभन्दा तल एराक्नोइड स्पेस हुन्छ, के अरे एराक्नोइड म्याटर हुन्छ। एराक्नोइड म्याटर र पाया म्याटरको बिचमा चाहिँ स्पेस हुन्छ, त्यसलाई के भन्छ भन्दाखेरि सब एराक्नोइड स्पेस भन्छ। त्यसमा चाहिँ सेरेब्रो स्पाइनल फ्लुइड हुन्छ। सेरेब्रो स्पाइनल फ्लुइड टाउकामा मात्र हुँदैन, टाउको र मेरुदण्ड दुइटैमा हुन्छ। जहाँ चाहिँ एराक्नोइड म्याटर अथवा सब एराक्नोइड स्पेस छ त्यहाँ चाहिँ सेरेब्रो स्पाइनल फ्लुइड हुन्छ। त्यसैले लम्बर पङ्चर गर्दाखेरि चाहिँ सब एराक्नोइड स्पेससम्म छिराउनु पर्छ ताकि फ्लुइड बाहिर आओस्।
26 नम्बरमा सोधेको छ urine turbidity may be caused by all of the below except भनेको चाहिँ टर्बिडिटी भन्नाले मैलोपना, जस्तै पानीमा हिलो माटो साटो राखेको के हुन्छ टर्बिडिटी आउँछ, मैलोपना आउँछ। तलको मध्ये सबैले गर्दा हुन्छ तर एउटाले गर्दा हुँदैन। केले गर्दा हुँदैन भनेको छ फस्फेटले गर्दा हुन्छ कि फस्फेट्सले गर्दा हुन्छ कि प्रोटिनले गर्दा हुन्छ कि आरबिसीले गर्दा हुन्छ कि डब्लुबिसीले गर्दा हुन्छ भनेको। राइट एन्सर is be, प्रोटिनले गर्दा खासै हुँदैन, किन फस्फेटहरू क्रिस्टलहरू स्टोनहरूले गर्दा पनि टर्बिडिटी आउन सक्छ। क्याल्सियम फस्फेटहरू अक्जालेटहरू स्टोनले गर्दा आउन सक्यो, आरबिसी डब्लुबिसीले आउन सक्यो। यहाँ जस्तै टर्बिडिटीको कजहरू हेऱ्यो भने फिजियोलोजिकल र प्याथोलोजिकल कज भनेको चाहिँ फिजियोलोजिकल म्युकसहरू भयो, क्रिस्टलहरू भयो, क्रिस्टल मैले भनिसकेँ क्रिस्टल युरियाहरू भयो, spermatozoa, contrast medium, fecal contamination भयो भने चाहिँ टर्बिडिटी आउने। प्याथोलोजिकलमा आरबिसी डब्लुबिसी भयो, त्यसपछि यिस्ट अनि एबनर्मल क्रिस्टलहरू, अक्जालेटहरू, फस्फेटहरू तिनीहरूले गर्दा पनि आउने भयो। त्यसैले चाहिँ राइट एन्सर is protein. प्रोटिनमा चाहिँ टर्बिडिटी भने फ्रोदिङ, प्रोटिनुरिया छ भने पेसेन्टको युरिन चाहिँ हल्का फ्रोदिङ टाइपको चाहिँ देखिन्छ। 27मा सोधेको छ lens must be wipe up by dot dot after using oil immersion objective lens भनेको छ। ओइल इमर्जन अब्जेक्टिभ लेन्स प्रयोग गरिसकेपछि केले लेन्सलाई चाहिँ वाइप अप गर्नुपर्छ भनेर सोधेको छ। अप्सनहरू रहेको छ xylene, alcohol, C spirit, D sodium hypochlorite 0.5% छ। Right answer is A xylene. 28मा सोधेको छ one of the best example of agglutination test is भनेको छ। एग्लुटिनेसन टेस्ट भनेको के भन्दाखेरि चाहिँ कुनै पनि सेरम राखिसकेपछि त्यसको अगाडिमा एन्टिसेरा राखिन्छ, राखिसकेपछि के हुन्छ भन्दाखेरि एग्लुटिनेसन हुन्छ, क्लम्प बन्छ, भिजिबल क्लम्प बन्छ। जस्तै तपाईँले ब्लड ग्रुप जाँच गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ पहिला ब्लड राख्नुहुन्छ प्लस एन्टिसेराहरू राख्नुहुन्छ, राखिसकेपछि के हुन्छ भन्दाखेरि आरबिसीहरू छोक्रेको छोक्रा छोक्रा परेको देखिनुहुन्छ, त्यसलाई के भन्छ एग्लुटिनेसन टेस्ट भनेर भन्छ। अब तलको मध्ये कुन चाहिँ एग्लुटिनेसन टेस्टको ब्लड बेस्ट इक्जाम्पल भनेको चाहिँ A VDRL test, B blood grouping test, C ELISA test, D none of the above भनेको छ। मैले अगाडि नै भनिसकेँ, right answer is B blood grouping test. हामीले धेरै गरिने ब्लड एग्लुटिनेसन टेस्ट भनेको ब्लड ग्रुपिङ टेस्ट र वाइडल। वाइडल नै एकदम गरिन्छ, टाइफाइडको लागि गरिन्छ वाइडल। जो बिरामी पनि ज्वरो आउने बित्तिकै के भन्छ ल्याबमा पठाउँछ नि, वाइडल गर्छ, चाहे त्यो भाइरल फिभर होस् चाहे जे होस् वाइडल पठाउँछ। टाइटर बढ्ने बित्तिकै एन्टिबायोटिक चलाउँछ, जे हुने बित्तिकै। This is not the good practice. तर के छ भन्दाखेरि जान्दाखेरि के भन्दाखेरि चाहिँ बुझ्दाखेरि चाहिँ एग्लुटिनेसन टेस्ट भनेको के भन्दाखेरि बुझ्नु भयो। मोस्ट कमनली युज गर्ने ब्लड ग्रुपिङ र टाइफाइडको लागि, वाइडलको लागि। Based on the presence of agglutinating antibodies in patient sera that can react with the specific antigen to form the visible clump. Visible clump हेर्दै के हुन्छ भने छोक्रा छोक्रा छुट्टिन्छ एन्टिजेन र एन्टिबोडी रियाक्सन भएर, त्यसलाई के भन्छ एग्लुटिनेसन टेस्ट भनिन्छ। यो चाहिँ अब हामीले two example most commonly use गर्ने वाइडल टेस्ट हो थाहा छ, ज्वरो आउने बित्तिकै टाइफाइडको जाँच गरिहालिन्छ। अनि ब्लड ग्रुपिङहरू गर्भवतीहरू अन्य केसहरूमा चाहिँ धेरै जसो गरिने भनेको ब्लड ग्रुपिङ भयो। 29 नम्बरमा सोधेको छ Gram staining was introduced by which scientist भनेको छ। ग्राम स्टेनिङ चाहिँ कुन साइन्टिस्टले इन्ट्रोड्युस गरे भनेको यो चाहिँ खासै मतलब नराखिने, तर कहिले कहिले झुक्काउनलाई अब दुइटै ग्राम राखेको छ, अल्फ्रेड ग्राम पनि छ, क्रिस्चियन ग्राम पनि छ। Right answer is Hans Christian Gram रहेछ, राइट एन्सर is D. अरू त हेर्नै परेन अप्सन। 30 नम्बरमा सोधेको छ excess production of urine is called भनेको छ। युरिनको प्रोडक्सन बढी भयो, धेरै पिसाब लाग्ने, धेरै पिसाब आइरहने समस्या छ भने त्यसलाई के भन्छ भनेर सोधेको छ। A uraemia, B polyuria, C glycosuria, D none of the above भनेको छ। युरेमिया भनेको ब्लडमा युरिनको के अरे युरियाको मात्रा बढ्नुलाई युरेमिया भन्छ, युरिनको मात्रा बढ्नुलाई पोलियुरिया भन्छ, धेरै युरिन आउनेलाई। र ग्लाइकोसुरिया भनेको चाहिँ युरिनबाट सुगर खेर जानु, पिसाबबाट जानुलाई ग्लाइकोसुरिया भन्छ। यो चाहिँ डायबिटिज मेलाइटसमा देखिन्छ। त्यसैले right answer is B polyuria. 31 नम्बरमा सोधेको छ what is the function of renal system भनेको छ। रेनल सिस्टम भन्नाले किडनी भयो, युरेटर भयो, युरिनरी ब्ल्याडर, युरेथ्रा भयो। अब किडनीमा पनि के हुन्छ, उसले फिल्टर गर्छ, हर्मोन प्रोडक्सन गर्छ, जस्तै रेनिन, इरेथ्रोपोइटिन भन्ने हर्मोन प्रोडक्सन गर्छ। अनि त्यसपछि त्यसले चाहिँ फिल्टर गर्छ, ब्लडको मात्रा मेन्टेन गरेर राखिरहेको हुन्छ। त्यही भएर चाहिँ यसको फङ्सन के के हो भनेर सोधेको छ रेनल सिस्टमको। A maintain blood pH, B control blood concentration, C regulate blood pressure, D all of the above भनेको छ। यस यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ब्लड पिएच मेन्टेन गर्छ, यसले चाहिँ एसिड बेस ब्यालेन्स पनि गर्छ। यसले के गर्छ भन्दाखेरि चाहिँ किडनीले बाइकार्बोनेटको लेभल तलमाथि पार्न सक्छ। त्यही भएर के हुन्छ भन्दाखेरि जस्तै रेस्पिरेटरी एसिडोसिस छ भने उसले किडनीले के गर्छ, कम्पेन्सेटरी मेकानिजम गर्न सक्छ। रेस्पिरेटरी समस्याहरू छ, शरीरमा पिएचको मात्रा बढ्यो भने त्यही अनुसार बाइकार्बोनेट त्यसले एक्सक्रेसन बढी गरेर होस् कम गरेर होस् अन्य मेथडले के गर्छ, त्यसले पिएचको लेभल मेन्टेन गरेर राख्छ। ब्लड कन्सन्ट्रेसन अभियसली युरिन उसले के गर्छ भन्दाखेरि जस्तै डिहाइड्रेसनको केसमा के गर्छ, थोरै युरिन पठाउँछ र धेरै पानी खायो भने धेरै युरिन पठाउँछ। किन भन्दाखेरि चाहिँ डिहाइड्रेसनमा हामीलाई रगत चाहिएको हुन्छ, भएभरको फिल्टर गरेर पठाइदिने, हाम्रो शरीरमा रगतको मात्रा घट्छ र पानी धेरै खाँदाखेरि चाहिँ त्यसले पिसाब गरेर फाल्नु पर्यो, त्यसले पिसाब गरेर फालेन भने झन् रगतको मात्रा बढेर प्रेसर बढ्ने भयो। त्यसैले चाहिँ ब्लडको कन्सन्ट्रेसन पनि मेन्टेन गर्छ। Regulate the blood pressure, obviously उसले ब्लडको कन्सन्ट्रेसन मेन्टेन गर्नु भनेकै प्रेसर मेन्टेन गर्नु हो। प्रेसर भनेको के हो, जस्तै एउटा हलमा 5जना बस्ने अटाउने हलमा 5जना बस्ने अटाउने हलमा 25जना लगेर राख्यो भने के हुन्छ, त्यहाँ प्रेसर बढ्ने भयो नि त। त्यसैले चाहिँ ब्लडको कन्सन्ट्रेसन मेन्टेन गरेर अथवा अरू मेथडले पनि ब्लड प्रेसर त्यसले मेन्टेन गर्छ। ब्लड कन्सन्ट्रेसन मात्र मेन्टेन गरेर होइन, जसरी उसले रेनिन भन्ने सेक्रेसन गरेर पनि उसले के गर्छ भन्दाखेरि ब्लड प्रेसर मेन्टेन गर्छ। त्यसैले all of the D the right answer. 32 नम्बरमा सोधेको छ when the power of eyepiece eye लेन्सको चाहिँ 10:2 छ र अब्जेक्टिभ लेन्सको चाहिँ 40:2 छ, म्याग्निफिकेसन is भनेर सोधेको छ। आइपिस लेन्सको पावर 10 टाइम्स र अब्जेक्टिभ लेन्सको पावर चाहिँ 40 टाइम्स हुँदा म्याग्निफिकेसन कति हुन्छ भनेर सोधेको छ। अप्सन ए छ 50 times, B 40 times, C 10 times र D 400 times. Answer is D 400 times. अब हामीले करेक्ट एन्सर is D, किन भन्दाखेरि म्याग्निफिकेसन भनेको दुईवटा म्याग्निफिकेसन मल्टिप्लाई गऱ्यो भने एउटा टोटल म्याग्निफिकेसन आउँछ। 10:40 गऱ्यो भने 400 आयो। यो टेबलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ टोटल म्याग्निफिकेसन कसरी क्यालकुलेट गर्नु छ। ओकुलर लेन्स र अब्जेक्टिभ लेन्सलाई हामीले मल्टिप्लाई गऱ्यो भने टोटल म्याग्निफिकेसन आउँछ। 33मा सोधेको छ पायुरिया is refer to भनेको छ। पायुरिया भनेको के हो भनेर सोधेको छ। A pus in the urine, युरिनमा पस सेल देखिने, B RBC in the urine, C squamous epithelial cell in the urine, D lipids in the urine भनेको छ। अभियसली युरिनमा पस देख्नुलाई पायुरिया भन्छ, आरबिसी देख्यो भने हेमाचुरिया भन्छ, लिपिड्सहरू एपिथेलियल सेलहरू देख्नेलाई चाहिँ पायुरिया भन्दैन। 34 नम्बरमा सोधेको छ in Benedict test for reducing sugar in the urine blue colour means भनेर सोधेको छ। बेनेडिक्ट टेस्ट गर्ने के को लागि भन्दा यो रिड्युसिङ सुगर छ कि छैन युरिनमा भनेर गरिन्छ डायबिटिज मेलाइटसको केसमा स्पेसल्ली। त्यसमा चाहिँ ब्लू कलर देखियो जाँच गर्दा भने त्यसलाई के मान्ने भनेको छ। ए सुगरै छैन मान्ने कि, बी ट्रेस सुगर छ भनेर मान्ने कि, सी होइन सुगर हल्का छ भनेर मान्ने कि, डी 4+ बेसरी नै सुगर छ भनेर मान्ने भनेर भनेको छ। Right answer is A negative sugar. यो चार्ट हेर्नुभयो भने पनि तपाईँले बेनेडिक्ट टेस्ट गर्दाखेरि चाहिँ रिड्युसिङ सुगर छ कि छैन हेर्दाखेरि चाहिँ यदि ब्लू कलर छ भने चाहिँ सुगर छैन र ब्रिक रेड एकदम जति रातो हुँदै हुँदै जान्छ त्यति सुगरको मात्रा बढी छ भनेर चाहिँ बुझ्नु पर्यो। 35 नम्बरको क्वेसन छ अन्तर्राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ भनेर सोधेको छ। ए अप्रिल 3 तारिक, बी मे 1 तारिक, सी जुन महिनाको पहिलो शनिबार भनेको छ, डी जुलाई महिनाको पहिलो शनिबार भनेको छ। राइट एन्सर is D जुलाई महिनाको पहिलो शनिबार। अर्को क्वेसन रहेको छ बागमती प्रदेश सरकारको पहिलो आवधिक योजना अनुरूप यस प्रदेशमा प्रति हजार जीवित जन्ममा बाल मृत्युदर कति छ भनेको छ। Right answer is C 38। 37 नम्बरमा सोधेको छ which is the correct indirect expression in the following direct speech from the option given below भनेको छ। She said bring a glass of water please भनेको छ। अप्सनहरू तपाईँले पढ्न सक्नुहुन्छ। एमा छ she commands me to bring a glass of water, बीमा she requested me to bring a glass of water, she asked me to brought a glass of water, she order me to bring her a glass of water भनेको छ। Right answer is B she requested me to bring a glass of water. यसको लागि चाहिँ तपाईँले राम्रोसँग बुझ्नको लागि चाहिँ ग्रामरै हेर्नुपर्ने हुन्छ। 38मा सोधेको छ fill in the blank with the correct answer from the option given below in the sentence I always like to leave my desk clear dot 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 the end of the days भनेको छ। अब the end of the डेजको अगाडि के आउँछ, एट हुन्छ कि फर हुन्छ कि इन्टु हुन्छ कि फ्रम हुन्छ? अभियसली एट हुन्छ। Right answer is A, I always like to leave my desk clear at the end of the day.
39 नम्बरको क्वेसन रहेको छ, नेपाली भाषाका तल दिएका वाक्यांशहरूमध्ये पुरै अशुद्ध कुन पुरै अशुद्ध लेखिएको छ भनेको छ। डी क्षेत्रीय निर्देशनालय, क्षेत्रीय अगाडि छ हुँदा हुँदै माथि छ त्यो गलत भइहाल्यो। निर्देशनालय पनि गलत छ, निर्देशनालय त्यो चाहिँ राइट छैन। 40 नम्बरमा सोधेको छ, तल दिएको विकल्पहरूमध्ये पुरै शुद्ध लेखेको वाक्यांश छान्नुहोस् भनेको छ। सबै गर्भवती महिलाको लागि पोषणको कोसेली भनेको छ। यहाँ दिएको मध्ये चाहिँ बमा चाहिँ व हुन्छ, बी गलत भइहाल्यो। महिलाको अगाडि रसो छ, ठिक छ। लागि चाहिँ अगाडिपट्टि फर्केको रसो हुन्छ, दीर्घ भएको भएर सी गलत भइहाल्यो। पोषणमा चाहिँ स चाहिँ पेट काटे स हुन्छ, त्यही भएर चाहिँ ए ठिक छ। अब बाँकी रहेको ए र डीमा चाहिँ के भन्छ त्यहाँ गलत भयो र कोसेली पनि गलत भयो। यसैले राइट एन्सर is ए। 41मा सोधेको छ, Taenia solium infection is transmitted by भनेको छ। टेनिया सोलियम र टेनिया सेगिनाटा हामीले जान्नुपर्छ। फित्ते किरा पनि भन्छ। यसमा के हुन्छ भन्दाखेरि चाहिँ सुँगुरको मासु अथवा गाईको मासु चाहिँ राम्रोसँग पकाएको खाएन भने चाहिँ पछि दिमागमा गएर चाहिँ सिस्ट बन्न सक्छ, त्यसलाई चाहिँ न्युरोसिस्टिसेरोसिस भन्छ। त्यो मसलमा गएर पनि बस्न सक्छ सिस्टहरू चाहिँ, न्युरोसिस्टिसेरोसिस अथवा न्युरोसिस्टिसर्कोसिस भनेको यो चाहिँ झुकाइरहेको हुन्छ हामीलाई, यो चाहिँ जान्नु आवश्यक छ। र टेनिया सोलियम चाहिँ केले गर्दा ट्रान्समिट हुन्छ भनेर सोधेको छ। A sexual contact, B insufficient cook meat, C skin penetration, D mosquito bite भनेको छ। Right answer is B insufficiently cooked meat, मैले अगाडि पनि भनिसकेँ। 42मा सोधेको छ, the sodium hypochlorite is commonly use in the concentration of भनेको छ। सोडियम हाइपोक्लोराइट कुन कन्सन्ट्रेसनमा मोस्ट कमनली युज गरिन्छ भनेर सोधेको छ। A 1 to 2%, B 1 to 5%, C 0.5 to 1%, D 5 to 10%। Right answer is C 0.5 to 1%। सायद अगाडिको कुनै क्वेसनमा अप्सनको रूपमा चाहिँ सोडियम हाइपोक्लोराइडको कन्सन्ट्रेसन पनि दिएको छ। कहिले कहिले कुनै एउटा क्वेसनको इन्फर्मेसन चाहिँ अर्को क्वेसनको एन्सर पनि बन्न सकेको हुन्छ, त्यो कुरा चाहिँ ख्याल गर्नुभयो भने धेरै फाइदा गर्छ। The appropriate concentration of sodium hypochlorite for disinfecting general liquid biological waste is 5000 ppm, approximately 0.5% भनेर भनेको छ। 43मा सोधेको छ, Widal test is done for भनेको छ। वाइडल टेस्ट के को लागि जाँच गरिन्छ भनेर सोधेको छ। अगाडि मैले छलफल गरिसकेको छु एग्लुटिनेसनको बेलामा। गोनोरिया, टाइफाइड, एचआइभी र सिफिलिस भनेको right answer is B typhoid. 44मा सोधेको छ, how many fields of microscope have to examine before declaring a peripheral blood smear negative for the malarial parasite. Malarial parasite छ भन्नको लागि थिक स्मियरको पिबिएस गर्यो। पिबिएस गर्दाखेरि कतिचोटि कतिवटा फिल्ड चाहिँ हामीले हेर्नुपर्छ कि यो नेगेटिभ छ भनेर डिक्लेयर गर्नको लागि भनेर सोधेको छ। A 10, B 50, C 100 र डी 200 छ। Right answer is C 100। यदि डब्लुएचओको आधारमा गयो भने चाहिँ उसले एटलिस्ट 100वटा फिल्ड हेर्ने भन्छ र इच फिल्डमा एप्रोक्सिमेटली 20 WHO हुनुपर्छ भनेर सोधेको छ। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ National Committee for Clinical Laboratory Standard एनसिसिएलएसको standard अनुसार चाहिँ उसले चाहिँ एटलिस्ट 300 फिल्ड हेर्ने भन्छ र युजिङ चाहिँ 100 टाइम्स ओइल इमर्जन अब्जेक्टिभबाट हेर्ने भनेर भन्छ। 45मा सोधेको छ, the commonly used fungal culture media is test medium चाहिँ कुन हो भनेर सोधेको छ। A Sabouraud dextrose agar, B Lowenstein Jensen media, C Ogawa media, अर्को डीमा चाहिँ डर्मेटोफाइट भनेको छ। डर्मेटोफाइट भनेको त फङ्गल इन्फेक्सनलाई डर्मेटोफाइट भन्छ। लोवेन्स्टाइन जेन्सनको टिबीको लागि युज गरिन्छ। स्याब्रो डेक्स्ट्रोज मिडिया र potato dextrose agar, Sabouraud dextrose agar अथवा पोट्याटो डेक्स्ट्रोज अगर चाहिँ most common use for the fungal culture media. So right answer is A. 46मा सोधेको छ, cyst of Entamoeba histolytica contains भनेको छ। इन्टामोबा हिस्टोलाइटिकाले चाहिँ को सिस्टमा चाहिँ के हुन्छ भनेर सोधेको छ। 1देखि 8वटासम्म न्युक्लियाई हुन्छ कि 1देखि 4वटासम्म न्युक्लियाई हुन्छ कि 1देखि 2टासम्म न्युक्लियाई हुन्छ कि 2 to 4 nuclei हुन्छ भनेर सोधेको छ। Right answer is B 1 to 4 nuclei हुन्छ। त्यसैले सिस्टलाई चाहिँ टेट्रान्युक्लिएटेड सिस्ट पनि भन्छ, चारवटा भएको भएर टेट्रान्युक्लिएटेड सिस्ट पनि भन्छ। यहाँ हेऱ्यो भने चारवटा न्युक्लियस छ, भित्र कार्योजोम छ, न्युक्लियोलस छ, बाहिर चाहिँ क्रोमेटिड बडी छ सिस्टमा। र म्याचोर ट्रोपोजाइड फर्म, अब इन्टमोबा हिस्टोलाइटिकाको के हुन्छ, सिस्ट फर्म पनि हुन्छ, ट्रोपोजाइड फर्म पनि हुन्छ। सिस्ट भनेको डर्मान्ट फर्म हो, सिस्ट ट्रोपोजाइड भनेको इन्फेक्टिभ फर्म हो। त्यसले चाहिँ भित्र डिजिज गराउँछ ट्रोपोजाइडले। खाना त हामी सिस्ट नै खान्छौँ, भित्र चाहिँ सिस्ट नै जान्छ जान त। ट्रोपोजाइडमा के हुन्छ भन्दा सिङ्गल न्युक्लियस हुन्छ, सिङ्गल न्युक्लियस हुन्छ र सिस्टमा चाहिँ टेट्रान्युक्लिएटेड सिस्ट हुन्छ। र यो भित्र गइसकेपछि 8वटा बाइनरी फिसनबाट 8वटा बच्चा सिस्टहरू ऊहरू निस्किन्छ, ट्रोपोजाइट निस्किन्छ। त्यसैले के छ भन्दाखेरि चाहिँ cyst contain 1 to 4 nucleus.
47मा सोधेको छ, what is the concentration of blood in the blood agar media भनेको छ। ब्लड अगर मिडियामा ब्लडको कन्सन्ट्रेसन कति हुन्छ भनेर सोधेको छ। A 5 to 10%, B 1 to 3%, C 10 to 12%, D 3 to 5% भनेको छ। राइट एन्सर is, यदि ब्लड अगर हेऱ्यो भने त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रोटिन सोर्सेसहरू जस्तो ट्रिप्टोनहरू हुन्छ, सोयाबिन प्रोटिन डाइजेस्ट हुन्छ, सोडियम क्लोराइड हुन्छ अगर हुन्छ र 5% सी ब्लड हुन्छ। 48मा सोधेको छ, स्ट्रेप्टोकोकस निमोनी is भनेको सोधेको। A gram positive cocci in cluster, B gram positive cocci in chain, C gram positive cocci in pairs र gram positive cocci in tetrads। अब के हुन्छ भन्दाखेरि स्ट्रेप्टोकोकस भनेको चेनमा हुन्छ अरू स्ट्रेप्टोकोकसहरू, तर स्ट्रेप्टोकोकस निमोनीलाई डिप्लोकोकस निमोनी पनि भन्छ। स्ट्रेप्टोकोकस निमोनी चाहिँ पेयरमा हुन्छ। स्टाफाइलोकोकस चाहिँ बन्चमा हुन्छ, जस्तै अङ्गुरको झोप्पा जस्तो हुन्छ। स्ट्रेप्टोकोकस माला जस्तो हुन्छ, चेनमा हुन्छ। तर स्ट्रेप्टोकोकस निमोनी, जसलाई चाहिँ डिप्लोकोकस निमोनी पनि भन्छ, त्यो चाहिँ पेयरमा हुन्छ। Right answer is C, gram positive cocci in the pair। यो तपाईँले हेर्नुभयो भने ग्राम पोजिटिभ कलरबाटै थाहा हुन्छ। ग्राम पोजिटिभ भाइलेट कलरको छ, क्रिस्टल भाइलेटको कलर देखाइरहेको छ र पेयरमा छ, दुई दुईवटा दुई दुईवटा छ। धेरै ठाउँमा कतै कतै चेन जस्तो देखिन्छ, धेरै ठाउँमा दुई दुईवटा दुई दुईवटा छ। यो के भन्दाखेरि चाहिँ डिप्लोकोकस निमोनी पनि भन्छ। स्ट्रेप्टोकोकस निमोनी चाहिँ ग्राम पोजिटिभ कोकी, ब्यासिली जस्तो पनि छैन, गोलो गोलो छ र पेयरमा छ। त्यसलाई चाहिँ ल्यान्सियोलेट सेप पनि भन्छ है। 49मा सोध्यो, मोटाइल ब्याक्टेरिया is भनेको तल दिएको मध्ये कुन ब्याक्टेरिया मोटाइल हो अथवा चल्न सक्छ भनेको चाहिँ A S typhi, Salmonella typhi, B Klebsiella pneumoniae, C H anthracis र डी सिगेला भनेको छ। Right answer is A, Salmonella typhi। टाइफीको के हुन्छ भने पेरिट्रिकस फ्ल्याजेला हुन्छ। शरीरको वरिपरि के हुन्छ भन्दाखेरि ब्याक्टेरियाको वरिपरि फ्ल्याजेला हुन्छ, जसले गर्दा त्यो चल्न सक्छ। 50 नम्बरमा सोध्यो, sterilization of the glasswares in the lab using hot air oven is भनेको छ। हट एयर ओभन युज गरेर ग्लास वेयर चाहिँ ल्याबमा कसरी हामी चाहिँ स्टेरिलाइज गर्न सक्छौँ भनेको छ। A 180 degree Celsius for 30 minute, B 60 degree Celsius for 30 minute, C 121 degree Celsius for 15 minute, D 160 degree for 45 minute भनेको। राइट एन्सर is ए। यो तपाईँले चार्टमा हेर्नुभयो भने पनि, एक्सप्लेनेसन हेर्नुभयो भने पनि कसरी कति डिग्री सेल्सियसमा चाहिँ कति मिनटसम्म राखेर स्टेरिलाइज गर्न सकिन्छ हट एयर ओभनमा भनेर लेखेको छ। र यही सँगसँगै आजको एक्सप्लेनेसन सकिन्छ। एक्सप्लेनेसन तपाईँहरूलाई कस्तो लाग्यो फिडब्याक दिनुहोला र कस्तो कस्तो भिडियो बनाउने, के कुरा कमजोरी छ त्यो पनि बताइदिनु होला, ताकि चाहिँ अझै सुधार गरेर नयाँ भिडियोमा राम्रो भिडियो बन्न सकोस् र तपाईँहरूलाई हेल्पफुल हुन सकोस्। हस् त, धन्यवाद।